यो हाम्रो देश हो। हाम्रो देशमा यहाँहरूका मागहरूलाई सरकारले नसुन्नु पर्ने कारण छैन। अहिलेको सरकार तपाईहरूले भोट दिएर बनेको सरकार हो, तपाईहरूले छानेर बनाएको सरकार हो, तपाईहरूको सरकार हो, तपाईहरूका लागि काम गर्ने सरकार हो। त्यसकारण यसले तपाईहरूका कुरा सुन्छ। कति जायज जनताले माग त धेरै प्रकारका गर्न सक्छन्, तर तीमध्ये जायज मागहरू सरकारले पुरा गर्छ। म तपाईहरूलाई आश्वस्त पार्न चाहन्छु, तपाईहरूका जायज मागहरू पुरा हुन्छ। असमानता, विभेद त्यसको अन्त्य हुन्छ। त्यसकारण साथीहरूले मलाई भन्नुहुन्छ कतिवटा कुरा अहिले घोषणा गरिदिने भनेर। यसै त प्रधानमन्त्री स्वेच्छाचारी भयो भनेर भन्ने साथीहरू यतै हुँदै हुनुहुन्छ। त्यसमाथि मैले विधिवत निर्णय नगरेर जहाँ पुग्यो त्यही निर्णय गरेँ भने त फेरि भन्ने साथीहरूले अहिले एकछिनपछि फेरि भनिदिनुहुन्छ। त्यसकारण विधिवत निर्णय जनताको पक्षमा, नेपालको पक्षमा, नेपालीको पक्षमा, नेपाली जनताको भावनाको पक्षमा, हितको पक्षमा जे गर्नुपर्छ त्यो सरकारले गर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले मैले अरू धेरै कुराहरू भन्नभन्दा पनि म यहाँहरूको साथमा सरकार छ, सिँगै नेपाल छ। नेपालीहरूमध्ये एउटा जात गुरुङ हो, तमु हो, अर्को जात मगर होला, अर्को जात राई होला, अर्को जात लिम्बू होला, अर्को थारू होला, अर्को छेत्री होला, अर्को अर्को जात होला, तर सबैको नेपाल हो। नेपाली मध्ये सबै हुन्। सबैको तर्फबाट म सरकारको तर्फबाट र सबै नेपालीको तर्फबाट यहाँहरूसँग एकबद्धता जनाउन चाहन्छु। नेपाल तपाईँहरूको साथमा छ, त्यो भन्न चाहन्छु।